जोस अब लाइफमा चाहिँ यो मेरो उमेर चाहिँ होइन, अब उस भन्दा ठ्याक्क अब यो के के गर्ने सोच राख्ने उमेर हो नि त। अब 20 भनेको होइन, 19-20 भनेको त। अनि त्यही भएर कि अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब सबै कुराको प्रेसर चाहिँ एकैचोटि पर्छ कि। अब यो उमेरमा अब के हुन्छ भन्दाखेरि चाहिँ अब मम्मी बाबाको सपना हुन्छ नि त, अब छोराछोरी पाइसकेपछि होइन, छोराहरूले केही राम्रो गरोस् भनेर हुन्छ नि त, मम्मी बाबाको ड्रिम हुन्छ नि त। अनि त्यो मम्मी बाबाको ड्रिम चाहिँ के छ भनेपछि जो छोरा चाहिँ सधैँ खुसी रहोस् होइन, सधैँ राम्रो बाटोमा हिँडोस् भन्ने हुन्छ नि त। अनि हाम्रो मम्मी बाबालाई पनि त्यस्तै हुन्छ कि। अनि त्यहाँदेखि म फेरि यहाँ बसेर चाहिँ गाउँ बसेर चाहिँ कस्तो छु भने चाहिँ अब साथीहरू कोही पनि छैन, अब एक्लै छु। सो हेलो नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि अब घर बस्दा बस्दै बोर लाग्यो नि त, अब गाउँमा कोही पनि छैन, अनि त्यही भएर चाहिँ अब भिडियो बनाउन हिँडेको आज चाहिँ। अनि बागलुङ साथी छ नवीन भन्ने, अनि त्यो नवीनलाई लिएर अनि जान्छु होला कि। म चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ त्यो बौडी चौरको स्कुल छ रहेछ होइन, त्यहाँभन्दा माथि चाहिँ एउटा खतरा मन्दिर देखेको थिएँ कि मैले पहिला ट्रेकिङ जाँदाखेरि होइन। लगभग यही धुरीमा हो के यही धुरीमा हो। जोस आज चाहिँ लगभग अब हिँड्नुपर्छ होला हामी 4 घन्टा चाहिँ ननस्टप हिँड्नुपर्छ कि बाइकमा वहाँ पुग्नको लागि। जोस बागलुङ पुगेर अनि भकुन्डे जाने बाटो, एउटा भकुन्डे भ्युटर जाने बाटो र अनि अर्को यता जाने राडार जाने बाटो छ, त्यही हो बाटो जाने चाहिँ। अनि मैले यति विचार गरिरहेको छु कि जोस जति पनि होइन उसहरूले भ्युवर्सहरूले मेरो युट्युब च्यानल हेर्नुहुन्छ नि, त्यतिले चाहिँ अलिक सब्सक्राइब गरिदिनु भएन कि जोस सब्सक्राइब गरिदिनु होला जोस भिडियो हेरिसकेपछि। अनि भिडियो हेर्ने बेलामा चाहिँ जे होस् फुल भिडियो हेरिदिनु होला कि नकाटिकन होइन, हजुरहरूलाई झ्याउ लागे पनि जोस हेरिदिनु होला कि, किनकि अब मलाई चाहिँ होइन अब सब्सक्राइबर चाहिँ गेन हुन्छ होला एक वर्षभित्रमा चाहिँ है, तर वाच टाइम नपुग्ला जस्तो लाग्यो क्या। त्यही भएर चाहिँ भिडियो हेर्ने बेला चाहिँ फुल भिडियो हेरिदिनु होला। यस्तो धुवा यस्तो त डेन्जर धुवा धुवा भइदिरहेको क्या। सो अहिले चाहिँ मैले नवीनलाई पिकअप गरेर अब हामी हिँड्यौँ होइन हाम्रो गन्तव्यतिर। बागलुङ बजार त यस्तो उस लाउँछ क्या, बोर लाउँछ क्या आजकल त, हरि सुनसान जस्तो न कस्तो कस्तो टाइपको क्या। हामी चाहिँ अहिले ठ्याक्क बागलुङको त्यो लामो पुलभन्दा मुनिको जङ्गलमा छौँ होइन। जस वरिपरि रुखहरू के दामी देखिन्छ क्या यहाँको चाहिँ। अब हामी चाहिँ यहाँदेखि राइट टर्न लिउँछौँ अनि जोस अब भकुन्डे हुँदै गइन्छ। ए आयो खतरनाक बाटो। आइ अनि यो हाम्रो बागलुङ बजारको त्यो फोहोरहरू हुन्छ नि गाडीमा सङ्कलन गरेर चाहिँ फाल्ने ठाउँ चाहिँ यहाँ हो कि। जस यहाँ चाहिँ डेन्जर गनाउँछ क्या, यहीँ हो कि फाल्ने चाहिँ। अनि आगो पनि यहीँ लगाउँछन् क्या, डेन्जर माथि गनाउने धुवा जान्छ क्या कालिका मन्दिरतिर चाहिँ फेरि। धुलो छ क्या डेन्जर। डेन्जर धुलो के डेन्जर यार। बाटोको हालत हेर्न सक्नुहुन्छ, यस्तो उफार्ने छ कि बाटो नि, बाइकमा ठोक्किन्छ टङटङ र टुङटुङ। H H H A धुलो त मजा हो नि त, तर मुस्ताङको धुलो र यहाँको धुलोमा चाहिँ धेरै फरक हुन्छ है। मुस्ताङको धुलो चाहिँ जति खायो भने मजा आउँछ, अनि यहाँको त यति खाए पनि रिस उठ्छ होइन, कसैले अगाडि गएर धुलो उडाइदिने हरिप रिस उठ्ने क्या यताको धुलो चाहिँ। पसलदेखि हामी चाहिँ यहीँ पसलदेखि सबै खाजा खाजा हाल्यौँ होइन। अनि पानीको यहाँ बोतल पाइँदो रहेछ, किन्ने बोतल चाहिँ, त्यो भएर चाहिँ यहाँको उसको चक्लेटको डब्बा चाहिँ खनाइदिनु भयो दिदीले, धेरै धेरै धन्यवाद होइन। अब मलाई पनि उसपट्टि रेसातिर अब त ठाउँ थाहा हुन्थ्यो कि, अनि यतातिर चाहिँ अलिक थाहा छैन कि। अनि दिदीले चाहिँ गिरनमा पुगेर जानुपर्छ भन्ने हुनुहुन्छ, जो अब माथि गएर सोध्छौँ कि अब कता जाने होइन। हामी चाहिँ भकुन्डे माथि गिरनभन्दा माथि आइसक्यो। अनि त्यो भकुन्डेको भ्यू पोइन्ट जाने चाहिँ यो बाटो के यतादेखि हो। अनि हामी चाहिँ रायडाँडा जाने हो। रायडाँडा भन्दा नि रायडाँडाको एरिया हो, तर रायडाँडा ठ्याक्कै होइन, जस यो रेसा बौडी चौरको स्कुलभन्दा माथि जङ्गलमा हो कि जाने चाहिँ। ओए आफ्नो धुलो आफैले खानुपर्छ यार। अब जङ्गल जङ्गल जङ्गलै जङ्गलको बाटो यार अब त जाने, तर लास्ट अप्ठ्यारो छ कि यताको बाटो चाहिँ, खासै गाडीहरू पनि हिँड्दैन। अनि भकुन्डेमा चाहिँ एउटा खतरा मलाई उस मनपर्छ क्या, जो त्यो बर्खा हुँदै उस भएको हुन्छ नि आकाशदेखि आएको पानी चाहिँ, जो त्यो अब छानामा डुँड हालेर त्यहाँदेखि सङ्कलन गरेर नि सिँचाइ गर्छन् क्या, त्यस्तो टङ्की बनाएर। जस हाम्रो गाउँतिर चाहिँ छैन यो, जस भकुन्डेतिर चाहिँ लगभग प्रत्येक घर एउटा चाहिँ हुन्छ क्या, एउटा दुईवटा तिनवटा यहाँ छ, यहाँ यसले चारवटा भइहाल्यो। यस बवाल हो कि यो तरिका भनेको चाहिँ पानी होइन, जस खेर पनि नजाने, आफूले जहिले चाहियो त्यसले तरकारीहरूमा लगायो। रक्सी पानी बाहिर हो क्या। हामीले चाहिँ भर्खर एउटा अङ्कललाई सोधेको, त्यो मन्दिरको नाम चाहिँ बौद्ध अरे, अनि त्यहाँ चाहिँ पूजा भनेको माघे सङ्क्रान्ति र अनि अरू बेला पनि हुन्छ अरे जस पूजा चाहिँ। जस इन्फर्मेसन पाउँदा बवाल हुन्छ, तर त्यो उसमा चाहिँ त्यो बौद्ध मन्दिरमा चाहिँ झ्याप्प कोही पनि गएको छैन होला क्या, जस यो डाँडाभन्दा मुनिका चाहिँ मान्छेहरू अलि, किनकि त्यो चाहिँ रायडाँडाको लागि आउन अलि नजिक पर्छ, अनि यताको लागि चाहिँ अलिक गाह्रो हुन्छ नि त। त्यही भएर जस मन्दिर चाहिँ मैले 3 वर्ष अगाडि देख्दा चाहिँ बवाल थियो क्या। अब अहिले जाउँ हेरौँ होइन कस्तो छ, अब जङ्गल कतिको फाँडेको छ, अब त्यो मन्दिर वरिपरिको हेरौँ होइन। अब म चाहिँ अब यो डाँडामा गएर ड्रोन सट हान्दैछु है, यहाँको ड्रोन सट कस्तो आउँछ जङ्गलहरू। Let's start a drone shot. 3, 2, 1, go. हामी चाहिँ त्यहाँको ड्रोन सट पनि हानेर आइसक्यौँ। अनि यताको बाटो त यस्तो वाइल्ड रमाइलो के बवाल के अफरोड भयो भने। ओइ कडक सोलिङ रहेछ फेरि, यो सोलिङ फेरि यस्तो औडा लाउँछ बाइक हिँड्दा नि भ्यात्रक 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 गर्छ। दामी जङ्गलकै दामी बबाल के। ए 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 ओ thank God, झर्ना बाटो त रहेछ। अब हामी चाहिँ उकालो लाग्छौँ होइन। ए कडक बबाल। उइट डेन्जर डर लाग्ने चाहिँ आउने बेला चाहिँ नवीन, तर एक्लै हुने त हरिप डर लाग्छ जङ्गलमा कसम भनेको। अहिले उता घाम लागिरह यता लागिरहेन कि घामले के भन्ने हो अब, अति गरिदिने कि अति गरिदिने कि अति। ए दामी दामी दामी। अब एकछिन हामी खाजा खाजा खाँदै त घाम लाग्ला नि होइन नवीन?
कता मन्दिर माथि हो कि मुनि हो? हँ? मान्छे छन् क्या? छन् र। सो फाइनल हामी चाहिँ आयौँ है। नवीनले मुतेछ। घुम्टेको धुरी चाहिँ उहाँ हो क्या। अँ, त्यो ठुलो धुरी छ नि, त्यो सानो धुरीपुरीको। अब त्यो घुम्टेको। अनि यताको एरिया चाहिँ के थाहा छैन मलाई, केही पनि थाहा छैन। डाँडा काँडा मात्र छ नि त यता जताततै झन्। हाम्रो गाउँ त यता हो। चिप्ले भेट त देखिन्न खासै ठुलो ठिकै देखिन्छ। अनि यहाँ पनि मान्छेहरू आउँदो रहेछ क्या, कहाँदेखि आएको रहेछ, जमिन उतातिर राखेन।
सो फाइनल्ली हामी चाहिँ आयौँ होइन। अनि जस आज चाहिँ बन्द रहेछ क्या, यहाँ चाहिँ चाबी लगाएको छ होइन। यो उसको मन्दिरको नाम चाहिँ के रहेछ भन्दाखेरि चाहिँ होइन, शान्ति बुद्ध विहार गुम्बा रहेछ, हलहले बागलुङ। अनि स्थापना चाहिँ 2062 साल रहेछ है। जस अहिले चाहिँ जस उस गरेर रहेछ कि नयाँ बनाएर रहेछ यसलाई होइन, रङहरू लगाएर प्लास्टर गरेर। अब म हल्का यहाँदेखि यहाँको अब यो मन्दिरको नि सिनेमेटिक सटहरू भित्रको सबै कुरा देखाउँछु होइन, जस सिसाबाट भए पनि। अनि एकछिनपछि ड्रोन सट पनि हेर्नुपर्छ। सो फाइनल्ली हामी चाहिँ यो गुम्बा आएर फर्किन लागेको। जस अब मौसम पनि अलिकति अँधेरो अँधेरो गरिरहेको छ, पानी पर्ला जस्तो गरिरहेको छ होइन। अनि भिडियो के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु चाहिँ कति पनि नभुलिदिनु होला। अनि अब जे होस् छिटो छिटो अब 1000 सब्सक्राइब पुऱ्याउँ पहिला, अनि त्यसपछि चाहिँ योभन्दा पनि बबाल बबाल ठाउँको भिडियो आइहाल्छ होइन। त्यही अब, see you on next vlog. Bye bye, till then peace out, bye.